एनएमएकन भनेको चाहिँ खास के हो, यो सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ?
यो अब हामी नेपाल चिकित्सक सङ्घ भन्ने एउटा संस्था छ, 2007 साल फागुन 20 गते स्थापना भएको। यो संस्था चाहिँ तपाईँको हामी यो नेपालमा प्र्याक्टिस गर्ने डक्टरहरूको संस्था हो, माउ संस्था हो। र यो संस्थाको प्रत्येक निर्वाचनपछि पद हस्तान्तरणको बेलामा यो देशभरिका सम्पूर्ण चिकित्सकहरू सहभागी हुने गरी एउटा सम्मेलन हुन्छ। यसलाई हामीले अल नेपाल मेडिकल कन्फरेन्स भन्छौँ, नेपालीमा भन्दा अखिल नेपाल चिकित्सक सम्मेलन। एनएमकोन भनेको त्यो अल नेपाल मेडिकल कन्फरेन्सको चाहिँ सर्ट फर्म हो। र यसपालि चाहिँ हामी जेठ 16 र 17 गते चितवनमा पहिलोपटक यसलाई आयोजना गर्दैछौँ।
जस्तो तपाईँ नेपाल चिकित्सक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन, अनि यो एनएमएकनको संरक्षक पनि हुनुहुन्छ। यसको चाहिँ तयारी चाहिँ के छ, कहिले हुँदैछ, यसको तयारीको बारेमा बताइदिनुहोस्।
अब यस्तो छ, हामीले जेठ 16 र 17 गते कार्यक्रम चितवनमा गर्दैछौँ। 16 गते र 17 गतेको वैज्ञानिक सत्रहरू जति हामीले सबै क्यान्सर अस्पतालको, बिपी मेमोरियल क्यान्सर अस्पतालको सम्मेलन भवनमा गर्दैछौँ। र यसमा दुईटा कार्यक्रम एकैचोटि छ। एउटा हामीले नेसनल हेल्थ समिट को पाँचौँ संस्करण भनेको राष्ट्रिय स्वास्थ्य सम्मेलन जस्तो हो। यो चाहिँ प्रत्येक वर्ष हामीले गर्छौँ र यो चाहिँ पोलिसी डायलग हो। हामीले विभिन्न इस्युजमा विभिन्न सेक्टरका मान्छेहरू राखेर स्वास्थ्यका विभिन्न समस्या, नीतिगत बहसहरू चलाउँछौँ। यसमा सांसददेखि मेयर साहबहरूदेखि लिएर चिकित्सकदेखि लिएर युवा चिकित्सकदेखि लिएर आवश्यकता अनुसार औषधि उद्योग व्यवसायीहरू, विभिन्न बाहेक अन्य मन्त्रालयका सचिवज्यूहरू, पदाधिकारीहरू पनि बोलाएर र यसको उद्देश्य चाहिँ मूलभूत नेसनल हेल्थ समिटको उद्देश्य चाहिँ के भने हाम्रो हेल्थको पोलिसीहरू निर्माण गर्दाखेरि के के चिजहरूलाई हामीले ध्यानमा दिनुपर्छ भन्ने खालको बहस हो। र यो यसको चाहिँ डिक्लेरेसन हामीले नेपाल सरकारलाई बोलाउँछौँ। योभन्दा अगाडि जस्तो गर्दाखेरि हामीले हेल्थ बियोन्ड हेल्थ भनेर गरेका थियौँ। स्वास्थ्यमा विभिन्न अन्य चिजहरू, हाम्रो खानेपानी, उद्योग, प्रदूषणदेखि लिएर भनौँ न अहिले जुन वान हेल्थ भन्ने कन्सेप्ट छ होइन, हामीले तरकारी उत्पादन गर्ने, फर्टिलाइजर, यी सबै कुराहरूको हामीले वातावरणहरूको डिस्कस गरेका थियौँ भने यसपालि चाहिँ हामीले primary health care, strengthening primary health care through digital innovation and technology भनेर यो कन्फरेन्सको पनि थिम र हेल्थ समिटको पनि थिममा गर्दैछौँ। अब बेसिकली यसको भनेको के भने प्राथमिक स्वास्थ्य उपचार जुन नेपालको संविधान 2072 को धारा 35ले आधारभूत स्वास्थ्य उपचार राज्यको दायित्व भनेको छ र आज हामी 82 सिध्याएर 83 आइराख्दाखेरि त्यो न नागरिकले महसुस गर्न पाएको छ, न हामी स्वास्थ्यकर्मी चिकित्सकले त्यो दिन सकिरहेका छौँ। र यसलाई कसरी अझ सबल बनाउने, अझ सुदृढ बनाउने, अझ यसलाई चाहिँ स्ट्रेन्थन गर्ने भन्ने उद्देश्यले हामीले गरेका हौँ।
जस्तो हरेक नागरिकको चाहिँ उसमा स्वास्थ्यको पहुँच पुर्याउनु,
स्वास्थ्यमा पहुँच अझ कसरी बढाउने भन्ने, किन अब 10 वर्षमा केही नभएका भन्ने त होइन, तर जति भएका छन् त्यसको रिजल्ट कस्तो छ र अझ कसरी गर्न सकिन्छ। र अब हामी अहिले 21औँ शताब्दीमा हामी एआई टेक्नोलोजी, डिजिटल टेक्नोलोजीदेखि लिएर नयाँ नयाँ इनोभेसनहरू, रिसर्चहरूमा जुन स्वास्थ्यलाई जोड्नुपर्ने हो त्यसमा हामी कहाँ छौँ भन्ने हिसाबले यो एक दिन चाहिँ एउटा हलमा मुख्य चारवटा प्यानलद्वारा हामीले छलफल गर्नेछौँ।
भनेपछि प्यानल डिस्कसन,
भने प्यानल डिस्कसन चारवटा रहनेछ। त्यो बाहेक पनि कार्यपत्रहरू नेपालको मात्र नभएर चिनको, भारतको, डब्लुएचओकोहरूले कार्यपत्र, शोधपत्रहरू एज इन्भाइटेड र वर्ल्ड मेडिकल एसोसिएसनहरूको पनि उहाँहरूको पनि आउनेछ र विभिन्न क्षेत्रका योसँग जोडिएका वैज्ञानिकहरू, चिकित्सकहरूले आफ्नो शोधपत्रहरू पनि प्रेजेन्ट गर्नुहुन्छ।
शोधपत्र।
र अब यसपालि चितवनमा भएको र हामीले चितवनलाई एउटा मेडिकल सिटी भनिराख्दाखेरि यहाँको पनि स्थानीय अवस्था के हो, भनेर यहाँको स्थानीय चिकित्सकहरूले पनि प्यानल्स कार्यपत्रद्वारा हामी चाहिँ गर्छौँ, यसलाई चाहिँ छलफल गर्छौँ। अब यो वैज्ञानिक पाटो हो। अब अर्को हामीलाई चितवनमा गरिराख्दाखेरि अब ओरिजिनली हाम्रो चाहिँ निर्वाचन नभएको यो फागुनमा गर्ने थियो र हामीले के भने यसले देशभरिको 300-400 चिकित्सक आउने, विश्व स्वास्थ्य सङ्गठन लगायतका साथीभाइहरू आउने, भारतका साथीभाइहरू आउने हुनाले यो चितवनको आन्तरिक पर्यटनलाई पनि एक किसिमले टेवा पुग्छ यसले। त्यो दौरान हाम्रो कार्यक्रमहरूमा आउने गेस्टहरूलाई होटलको अकुपेन्सी बढ्ने भयो। अब नजिकैको मोलाकालिकादेखि लिएर मनोकामनादेखि लिएर सौरा, हाम्रा मेघौली, जगतपुरहरूतिर साथीभाइहरूलाई सिजी जुन वरिपरि छ त्यसको पनि प्रवर्धन हुने हो भन्ने पनि उद्देश्यले चितवनलाई हामीले फोकसमा ल्याएका हौँ।
जस्तो अहिले यो एनएमबिकनको कतिौँ संस्करण गर्दै हुनुहुन्छ अनि त्यसपछि यो जेठको 16 र 17 गते हुँदैछ भन्नुहुन्छ है। यो कुन कुन देशका कतिजना चाहिँ आउँदैछन् र नेपालको कतिजना चिकित्सकहरू सहभागी हुँदै हुनुहुन्छ?
हाम्रो यो 30औँ संस्करण हो। पहिले के भने प्रत्येक 2 वर्षमा हुन्थ्यो, अहिले हाम्रो कार्यकाल 3 वर्ष बनाएको भएर 30औँमा आएको छौँ। र अब नेपाल बाहेक विश्व स्वास्थ्य सङ्गठनको, फिलिपिन्सको, चाइनाको, इन्डियाको, अब आज मात्रै बङ्गलादेशको कसैले पनि रेजिस्टर गर्नुभएको छ भन्ने मैले सुनिरहेको थिएँ होइन। यसरी विभिन्न देशको पनि आउँदै हुन्छ। अब नेपालको हाम्रो एक्सपेक्टेसनमा 200 प्लस चाहिँ चिकित्सकहरू चितवन बाहिरका आउनुहुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन हो।
जस्तो यो एनएमएकनमा चिकित्सकहरू मात्रै आउनु पाउने अथवा सहभागी हुने हो कि अथवा अरू स्वास्थ्यकर्मी पनि हुनुहुन्छ नि अरू क्षेत्रका, त्यो पनि पाउनुहुन्छ, उहाँहरू पनि पाउनुहुन्छ?
होइन, हामीले यस्तो हो, अब सम्मेलन चिकित्सकहरूको हो। यद्यपि चिकित्सक बाहेक हामी जो एलोप्याथिक चिकित्सा प्र्याक्टिस गर्छौँ त्यो बाहेकका पनि साथीभाइहरूले, सायद मलाई लाग्छ आयुर्वेदका साथीभाइहरूले पनि कार्यपत्र पठाउनु भएको छ र अन्य स्वास्थ्यकर्मी, सञ्चारकर्मीहरूले पनि सहभागिता जनाउने हो भने हामीले स्वागतै गर्छौँ।
हजुर, जस्तो कार्यपत्र र शोधपत्र कुरा गर्दै गर्दा कतिवटा चाहिँ कार्यपत्र कुन कुन विषय सब्जेक्टहरू होलान् होइन, कस्तो विषयमा चाहिँ त्यो प्रेजेन्टेसन हुँदैछ
होइन, अहिले अब तपाईँको एकदमै भेराइटीमा आएको छ होइन। तपाईँले भन्नुहोस् अब आजको विधागत रूपमा भन्यो भने हामीले रोबोटिक सर्जरी, एआईदेखि लिएर अब यहाँ हुँदाखेरि क्यान्सरका, मुटुका, एन्टिबायोटिक रेजिस्टेन्स होइन देखि लिएर विभिन्न विषयगत पनि भए र सँगसँगै के भने अब हामीले यता पोलिसी डायलग पनि गर्ने भएर, प्यानल पनि गर्ने भएर यसपालि हामीले एउटा प्यानल चाहिँ मुख्य अहिलेको जुन युवा चिकित्सकहरूको बर्नआउट, ओभरवर्क, टायर्ड, लामो ड्युटी our, कम सुविधा र कानुनी मेडिको लिगल इस्युजहरू जुन कानुनी हिसाबले अहिले जस्तो तपाईँको कन्ज्युमर कोर्टका कुराहरू आइरहेका छन्, चिकित्सकहरूलाई विभिन्न कानुनले बाँधिएका छन्, एक कानुन अर्कोसँग बाझिएको अवस्था छ, 28-29वटा कानुन छन्, ती चाहिँ वर्षौँदेखि संशोधन भएका छैनन्।
विधागत रूपमा अथवा होइन?
अब एउटा भनौँ नागरिकको हिसाबले भनौँ भने औषधि ऐन छ 2032-33 सालमा बनेको होइन, अब मेडिकल काउन्सिल ऐन छ 2020मा बनेको भने यी सबैका विभिन्न पाटालाई पनि हामीले चाहिँ बहसमा ल्याएका छौँ।
त्यो पनि अपडेट भएको छैन। हजुर,
यो चाहिँ विश्वास केले भने योबाट आएको निचोडले राज्यले यसलाई कार्यान्वयनमा ल्याउँछ र अहिलेको जुन वर्तमान अवस्थामा एउटा स्वास्थ्य सेवा लिन आउने सेवाग्राही र हामी स्वास्थ्य सेवा दिइराख्ने सेवा प्रदायकमा जुन दूरी छ यसलाई हामीले अझ कम गर्न सकिन्छ कि होइन।
कम्युनिकेसन ग्याप छ।
र जुन अहिलेको न्यारेसन छ, अस्पतालमा केही भइहाल्यो कि लापरवाही होइन, अस्पतालमा चाहिँ 100% हुनुपर्ने भने जस्तो जुन छ त्यो न्यारेसनलाई चिर्न पनि मद्दत पुग्छ भन्ने हाम्रो विश्वास हो।
जस्तो यो शोधपत्रहरू प्रेजेन्टेसन हुँदै गर्दा अब चिकित्सकहरू 400 भन्दा माथि सहभागी हुने अपेक्षा गर्नुभएको छ होइन, उहाँहरूबाट चाहिँ तपाईँहरूको नलेज उहाँहरूलाई एक्सचेन्ज हुने, उहाँहरूको नलेज यता सेयर हुने अथवा एक्सचेन्ज हुने त्यस्तो हुन्छ, त्यस्तो प्रविधि अथवा होइन
त्यो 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 डेफिनेटली हुन्छ। अब दुईवटा कुरा हो, हामीले जस्तै यो जति आएका छन् त्यसलाई एउटा पुस्तक बनाएर पनि राखेको हुन्छौँ, घोषणापत्र होइन, एन्डमा घोषणापत्र आउने एउटा पाटो रह्यो, यो होल साइन्टिफिकको सोभेनर बन्छ।
घोषणापत्र जस्तो हजुर
र त्यहाँ पनि के भने यो चाहिँ आएर प्रेजेन्ट गर्ने मात्रै होइन कि दोहोरो छलफल होइन, अन्तरक्रिया पनि हुने भयो र दोस्रो पाटो चाहिँ हामीले प्राइमेरी हेल्थ केयर भनेको भएर दुर्गमको चिकित्सक साथीभाइहरूलाई प्रोत्साहित हुनलाई पुरस्कार मार्फत उहाँहरूलाई पनि हामीले बोलाएका छौँ र युवा चिकित्सकहरू प्रोत्साहित हुन् भन्ने हिसाबले त्यसमा चाहिँ दुर्गममा काम गरेको 45 वर्षभित्रको भनेर, किन अब राज्यले सधैँ दुर्गममा चिकित्सक पुगोस् भन्ने मात्रै चाहना गर्ने, तर कहिले पनि व्यवहारमा त्यो प्रोत्साहन गर्ने छैन भने हामीले एटलिस्ट हाम्रो फ्याटर्निटीमा जो दाजुभाइ दिदीबहिनी विभिन्न प्रतिकूल अवस्थामा पनि गएर सेवा दिनुभएको छ, हामीले सम्मान गर्नुपर्छ भनेर यो सुरु गरेका छौँ।
हजुर भनेपछि उहाँहरूलाई ऊर्जा पनि हुने भयो, एउटा सम्मान पनि भयो, उहाँहरूलाई नलेज पनि गेन हुने भयो।
होइन, अनि जो यो कार्यपत्रहरू प्रस्तुत गर्नेहरूलाई पनि हामीले तिनवटालाई बेस्ट एब्स्ट्र्याक्ट एवार्ड दिने विचार गरेका छौँ र पोस्टरमा जुन आउँछ उहाँहरूलाई पनि एउटा पोस्टरलाई बेस्ट पोस्टर अवार्ड दिने भनेका छौँ। यो सबै चाहिँ के भने बोथ वेज होस् भन्ने नै हो र इन्टरेक्टिभ सेसनहरू नै हुने भएर विशेष त भनौँ नयाँ पुस्ताका चिकित्सक अथवा प्रेजेन्टरभन्दा पछिल्लो पुस्ताको चिकित्सकहरूसँग इन्टरेक्सनै होस् भनेर हाम्रो चाहिँ डिफ्रेन्ट हलमा सेसनहरू हुन्छ।
एनएमएकन यहाँ चितवनमा पहिलोपल्ट भइरहँदा अथवा देशभरि भइरहेको 30औँ संस्करण भन्नुभयो होइन, यसले चाहिँ हाम्रो चितवनमा बेनिफिसियरी जस्तो फाइदा चाहिँ को को कुन कुन वर्गलाई कस्तो कस्तो फाइदा हुन्छ, के के फाइदा हुन्छ, अथवा विशेष गरी चितवनलाई के के फाइदा हुन्छ यसको बारेमा पनि भनौँ न।
होइन, यस्तो होइन, सबैभन्दा त अब चितवन अहिले हामीले मेडिकल हब भनेर जसरी आइरहेछौँ र चितवनमा जसरी एक्सपान्सन भइरहेको छ, यो परिप्रेक्ष्यमा पहिले यो चितवनको अग्नि परीक्षा हो होइन। नेपाल चिकित्सक सङ्घ भन्ने यो देशको सबैभन्दा जेठो संस्था हो र अहिलेको प्रतिकूल अवस्थामा यो यहाँ होस्ट गरेर सफल बनाउनु नै सबैभन्दा ठुलो उपलब्धि हो जस्तो मलाई लाग्छ।
चुनौती पनि भयो, अवसर पनि भयो, उपलब्धि पनि भयो।
सबैभन्दा ठुलो उपलब्धि, अवसर, चुनौती यही नै हो। दोस्रो, यहाँको चिकित्सक स्वास्थ्यकर्मीहरूले आफ्नो एक्सपिरियन्सलाई एक्सचेन्ज गर्ने एउटा प्लेटफर्म भयो। तेस्रो, यहाँ जति हामी हेल्थमा इन्भल्भ स्टेक होल्डरहरू छौँ, त्यो सरकारी होला, अर्ध सरकारी होला, निजी होला होइन, हाम्रो इभ्यालुएसन पनि हो। यो चाहिँ स्वास्थ्य क्षेत्रको भयो। स्वास्थ्य क्षेत्र बाहेक यहाँको होटल व्यवसाय, यहाँको भनौँ न
अब ट्रान्सपोर्टेसनै भनौँ, लोकल बिजनेसहरू होला,
ट्रान्सपोर्टेसनदेखि अब एयरलाइन्स, लोकल बिजनेस भयो, त्यो बाहेक यहाँको सञ्चार माध्यम, सञ्चार क्षेत्र होइन, यो सबैको कनेक्टिभिटी बढ्ने हो।
त्यो बुम हुन्छ, अलिकति बुम हुन।
र तेस्रो भने चाहिँ मूलभूत मलाई लाग्छ यहाँको आन्तरिक पर्यटनहरू अलिकति भए पनि सल्बलाउने, अगाडि बढ्ने यसले चाहिँ टेवा दिन्छ जस्तो लाग्छ कला संस्कृतिहरूलाई होइन।
चितवनको कला संस्कृति होइन, नेपालको कला संस्कृतिलाई पनि एउटा
अनि यहाँका पौराणिक जुन धार्मिक स्थलहरू छन् होइन, पौराणिक पर्यटन गन्तव्यहरू ऐतिहासिकहरू छ होइन, अब यो सबको पनि प्रमोसन हो जस्तो मलाई लाग्छ।
ऐतिहासिक पौराणिक निकुञ्जै नजिक छ, निकुञ्जै छ। जस्तो त्यो बाहेक एनएमएकन भन्दै गर्दा अब चिकित्सकहरूकै सम्मेलन हुँदै गर्दाखेरि अन्त्यमा गएर कस्तो नि कुनै पनि ठाउँमा अथवा कुनै सामान किन्न जाँदा सेवाग्राहीलाई प्रायोरिटी दिनुपर्ने हुन्छ कि अब यहाँ चाहिँ तपाईँको एनएमएकन गर्दै गर्दाखेरि त्यो सम्मेलन त्यत्रो हुँदै गर्दा सेवाग्राही अथवा बिरामीलाई चाहिँ के कस्तो फाइदा हुन्छ, उनीहरूलाई हुनु पर्ने, अन्त्यमा गएर ठोकिने वहीँ हो।
होइन, यो यस्तो हेर्नुहोस्, बिरामीलाई त के हो भने कुनै पनि वैज्ञानिक उसमा हामी जुन डिस्कस गर्छौँ, जे चिज आउँछ र जे त्यसबाट हामीले विभिन्न स्टेक होल्डरहरूलाई हामीले चाहिँ रेकमेन्ड गर्छौँ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्न सक्दाखेरि प्रत्यक्ष नै अप्रत्यक्ष उहाँहरूलाई नै फाइदा हो। जस्तो हामी अहिले यहीँ बस्दाखेरि यत्रो कुराहरू गरिरहेछौँ होइन, र यो कुराहरू मैले किन भनिरहेको छु भन्दाखेरि काहीँ न काहीँ यो खाल्डो कम यसले गरोस् होइन। तपाईँको सञ्चार माध्यमबाट जसले मलाई हेरिराख्नु भएको छ उहाँहरूले नेपाल चिकित्सक सङ्घ चिकित्सक स्वास्थ्यकर्मीको पीडा मात्रै होइन, आम नागरिकको स्वास्थ्यलाईमा पनि बहस हुनुपर्छ होइन। आज हामीले बजेट मार्फत स्वास्थ्यमा लगानी बढाउनुहोस् भनिराख्दाखेरि उहाँहरूको स्वास्थ्य राम्रो होस् भन्ने हो नि त होइन। हामीले सरकारलाई सधैँ सल्लाह सुझाव बजेट अगाडि दिन्छौँ। जस्तै यसपालि पनि हामीले दिनलाई अर्थमन्त्रीज्यूलाई इमेल मार्फत पठाइदिने भएको छौँ होइन। हामीले के भनेको छौँ भने प्रमोटिभ हेल्थमा धेरै ध्यान दिनु पर्यो। यो चाहिँ जुन यो 700 कतिवटा अस्पताल भने त्यसलाई चाहिँ हामीले प्राइमेरी हेल्थ मेकानिजममा जोड्नु पर्यो, होइन। अब जुन हामीले डिजिटल इनोभेसनका कुराहरू गरेका छौँ, होइन, तपाईँले अहिले जस्तो भन्नुहोस् जुन हामीसँग इन्डियाबाट एक्सपर्टहरू आउनु भएको छ, होइन, उहाँहरूको कार्यपत्रबाट नेपाली चिकित्सक समाजले गर्दाखेरि त्यसले पनि बिरामीलाई फाइदा हुने हो, होइन। र विभिन्न भ्रमहरू जुन स्वास्थ्यमा छन् त्यसलाई पनि चिरिने हो, होइन। र समग्र यसले मलाई लाग्छ सेवाग्राहीलाई दुई तिनवटा हिसाबले फाइदा हुने यसरी नै हो।
जस्तो यस्तो यो एनएमकेएम राम्रो यो ठुलो सम्मेलनै अन्तर्गत पर्छ होला सायद, होइन। यसमा चाहिँ हाम्रो डेलिगेट्सहरू, प्रमुख अतिथिहरू ठुला अलिकति चाहिँ रिनाउन्ड व्यक्तिहरू चाहिँ को को आउँदै हुनुहुन्छ
अब यसपालि यस्तो छ, हाम्रो प्रमुख अतिथि यहाँ बागमती प्रदेशको मुख्यमन्त्रीज्यू र हुनुहुन्छ, उहाँको स्वास्थ्य मन्त्रीज्यू पनि हुनुहुन्छ, होइन, बागमती प्रदेशको। अब अहिले
जस्तो प्राज्ञिक चिकित्सक क्षेत्रका
चिकित्सक क्षेत्रको विश्वविद्यालयका अब अहिले त रजिस्ट्रार डिनहरू सबै खाली छ, तर हुनुभएका
चिकित्सा बाहिर विदेशबाट
चिकित्सा उसको होइन, हाम्रो डब्लुएमएको जुन वर्ल्ड मेडिकल एसोसिएसनको उहाँको प्रेसिडेन्टको भिडियोबाट छ, डब्लुएचओको कन्ट्री डाइरेक्टरको छ, त्यसपछि इन्डियाको रोबोटिक सर्जरी र मेडिकल अङ्कोलोजीको एक्सपर्ट हुनुहुन्छ, चाइनाको हाम्रो यहाँको चाइनिज मेडिकल टिमको लिडर र प्रोफेसर हुनुहुन्छ, होइन। यसरी विभिन्न सेक्टरको कार्डियोलोजीको त्यही नेपालकै कोही रिनाउन्ड त्यसरी नै आउँदै हुन्छ।
जस्तो यो शोधपत्र पनि भयो, पोस्टर्सहरू डेमोन्स्ट्रेसन पनि भन्नुभयो, होइन। यो बाहेक चाहिँ त्यो सेड्युल वाइज चाहिँ अरू के के हुन्छन् त्यस्तो?
होइन, अरू भनेको हामीले अब अहिलेसम्म प्रि कन्फरेन्स एउटा चाहिँ क्यान्सरमा छ, कन्फरेन्सभन्दा अगाडि भारतको विशेषज्ञहरूले आएर उहाँहरूले आफ्नो गर्दै हुन्छ भने नेपालको पनि केही विशेषज्ञहरूले गर्दैछौँ। अब डिफ्रेन्ट सब्जेक्ट खालको पेपरहरू आउने भए र अवश्य अब कार्यक्रम चाहिँ हामीले चितवनमा गरिराख्दाखेरि साथीभाइहरूलाई सौरासम्म नपुर्याउँदाखेरि खल्लो हुन्छ भनेर हाम्रो चाहिँ त्यो दिनको कल्चरल नाइट चाहिँ हामीले सोह्रमा गर्दैछौँ, होइन, रमाइलो गर्नलाई। र अब हाम्रो मूलभूत उद्देश्य चाहिँ भनेको के हो भने धेरै चिकित्सकहरूको कनेक्टिभिटी बढोस् नै भनेर हो र उहाँहरूलाई अन्य हिसाबले पनि हामीले कसरी सहज गर्न सकिन्छ भनेर नै लाग्ने हो। र मूलभूत अब चारवटा ऊ भयो, एउटा मेन थिमको प्यानल भयो, अर्को गेस्ट लेक्चरहरू जस्ता भए, अर्को एब्स्ट्र्याक्ट भयो, अर्को पोस्टर भयो। अब यो बाहेक क्विज या डिबेट पनि राख्न सकिन्छ कि भनेर साइन्टिफिकले प्रयास गरिरहेको छ।
जस्तो तयारी अवस्था चाहिँ कति चरण पुग्यो, के के गर्दै हुनुहुन्छ?
अब अलमोस्ट
डेलिगेट्सहरू आउने क्रम जारी छ कि अब धेरै समय
होइन? हाम्रो अब यस्तो छ, हिजोसम्म नर्मल रेजिस्ट्रेसन थियो, आज र भोलिसम्म चाहिँ हामीले लास्ट मोमेन्टमा कसैले बिर्स्यो भनेर रेजिस्ट्रेसन गरेका छौँ। साइन्टिफिक पेपर मोरलेस तपाईँको अकुपाइड छ। र अब आज मात्रै हामीले अहिले यो जुन इन्सुरेन्स भन्ने हट टपिक छ, एकजना इन्सुरेन्सकै उसले चाहिँ 20 मिनटको एउटा प्रेजेन्टेसन गर्दै हुन्छ, त्यो एउटा एडेड ऊ भइरहेको छ। त्यसमा चाहिँ हामीले अहिलेको भनौँ medical legal malpractice insurance, health इन्सुरेन्सदेखि कसरी गर्ने भनेर अलमोस्ट अब तयारी मोरलेस भनौँ, अब हामी चाहिँ फाइनल गर्ने स्टेजमै छौँ, फाइनल फिनिसिङ स्टेज जस्तोमै छ।
जस्तो चितवनले पहिलोपटक एनएमएकन गर्दैछ, यसको व्यवस्थापन खर्च लगायतका चुनौती छन् नि, यो कसरी व्यवस्थापन हुँदैछ?
होइन, हाम्रो यस्तो हो, अब एउटा त हामीले रेजिस्ट्रेसनबाटै उठाउने हो, जो चिकित्सकहरू आउनुहुन्छ अनलाइन रेजिस्ट्रेसन नै गरेर हो।
अनलाइन पनि भयो,
अब दोस्रो भनेको हामीलाई केही साथीभाइहरूले उहरूले सहयोग गर्ने भन्ने कुरा हो। अब चितवनमा हुँदाखेरि चितवनका केही मेडिकल इन्स्टिच्युटहरू उहरूले पनि सपोर्ट गर्नुभएको छ। त्यसबाहेक अब अहिलेसम्म अरू त्यस्तो ठ्याक्कै यही नै भन्ने नै छैन।
जस्तो अहिले हजुरले युवाको कुरा गर्नुभयो, युवाहरूलाई ऊर्जा पनि हुन्छ, सम्मान पनि स्वरूप हुन्छ, उहाँले नलेज पनि गेन गर्नुहुन्छ भन्नुभयो। जस्तो पछिल्लो मैले एउटा रेकर्ड यो हाम्रो मेडिकल काउन्सिलको हेर्दाखेरि लगभग 40-50% चाहिँ चिकित्सकहरू बाहिर गएको देखिन्छ कि नेपाल छोडेर कामकै सिलसिलामा। यो चाहिँ यसलाई चाहिँ के यसले चाहिँ केही सहयोग पुऱ्याउँछ त्यस्तो यहीँ बस्ने
होइन? यो त अब हेर्नुहोस्, हामीले त्यही उद्देश्यले नै गर्ने हो।
तर हाम्रो दुई तिनवटा किन विदेश जान्छन् भन्ने चुरो कारणमा हामीले बिर्सिरहेका छौँ, होइन? आज तपाईँको झन्डै झन्डै 40,000को दर्ता पुग्दाखेरि नेपालमा हामी अहिले 20,000 पनि छौँ कि छैनौँ।
20,000।
वर्षमा 2500 2600 नयाँ डाक्टर आउँदाखेरि 2300-2400को चाहिँ हामीले जुन गुड स्ट्यान्डिङ सर्टिफिकेट भन्छौँ, त्यो डेलिभरी गरिरहेको छौँ। कारण तिन चारवटा छन्, त्यो सबैलाई थाहा छ। तर यो कस्तो भने कुर्सीमा नपुग्दासम्म थाहा पाउने, कुर्सीमा पुगेपछि बिर्सने क्रम छ हाम्रो राजनेताहरूमा। अहिले अब जस्तो तपाईँले यो ल्याइराख्दाखेरि मैले कहीँ सम्मान्य प्रधानमन्त्रीज्यूले पहिले चाहिँ कुनै उसमा बोल्नुभएको सुनेको थिएँ कि उहाँले होइन, डाक्टरहरू युएसएमएलई दिएर जान्छन् किनभने यहाँ सुविधै कम छ, सेवा सुविधै कम छ, काम गर्ने our extra छ भन्ने, होइन? दुर्भाग्य उहाँ अहिले आएपछि न सुविधा बढाउनु भएको छ, न चाहिँ काम गर्ने ऊ चाहिँ वातावरण सुधार गर्नुभएको छ, होइन, न काम गर्ने वातावरण गर्नुभएको छ।
सुविधाको एउटा पाटो रह्यो, अर्को सुरक्षाको पनि पाटो रह्यो
अझ दुर्भाग्य भन्नुपर्छ, तपाईँको पहिले 9देखि 3 हामी काम गर्थ्यौँ या 10देखि 3 काम गर्थ्यौँ भने त्यही सुविधामा अहिले 9देखि 5 काम गर्न बाध्य बनाइएको छ। भनेपछि यो पर्सेप्सन चेन्ज हो। तपाईँले भने जस्तो सुरक्षा भन्ने त अब अहिले त हाम्रो होइन, हाम्रो स्वास्थ्य क्षेत्रको भन्नुहुन्छ भने हामी पाँचवटै सुरक्षा नपाएको प्राणी हौँ।
भौतिक सुरक्षा।
कहिलेकाहीँ हामीलाई लाग्छ हामी चाहिँ नेपाल या चाहिँ नेपालमा स्वास्थ्यकर्मी चिकित्सक भएर पूर्वजन्ममा ठुलै पाप गरेका थियौँ कि भन्ने जस्तो लाग्छ।
जस्तो पाँचवटा सुरक्षामध्ये पहिलो।
पाँचवटै सुरक्षा भन्यो भने पहिलो हेर्नुहोस्, सबैभन्दा मान्छेले सबैभन्दा पहिले खोज्ने भनेको के भने कसैले पनि आर्थिक सुरक्षा हो।
एउटा थियो।
आर्थिक सुरक्षा तपाईँ टाढा नजानुहोस्, हाम्रो छिमेकी इन्डियाको 80,000 आइसी हुँदा हामी 30,000 आइसीमा काम गरिरहेको छौँ। दोस्रो भनेको तपाईँले सामाजिक सुरक्षा। म आज यहाँ बसिराख्दाखेरि मैले पहिले के सोध्छु भन्दाखेरि केही भवितव्य मलाई आज भयो भने भोलि मेरो बालबच्चा कसले हेरिदिने, र आज म जिउँदो हुँदाखेरि मैले मेरो बालबच्चालाई राम्रो पालन पोषण गर्नु पर्ला, राम्रो खाना खुवाउनु पर्ला, राम्रो शिक्षा दिनु पर्ला भन्दाखेरि त्यो कसले गरिदिने, होइन?
शिक्षा दिनु पर्ला।
अझ सामाजिक सुरक्षाको त हाइट्स के छ भने हामी यो देशको 3 करोडभन्दा बेसी नागरिकको स्वास्थ्यको जिम्मा लिने चिकित्सक स्वास्थ्यकर्मी बिरामी पर्दाखेरि हामीले चन्दा माग्नुपर्छ। राज्यले निजामती कर्मचारीलाई अस्पताल चाहिने देख्छ, प्रहरीलाई अस्पताल चाहिने देख्छ, सेनालाई अस्पताल चाहिने देख्छ, हजुरहरू पत्रकारलाई बिमा गरिदिनुपर्छ भन्ने देख्छ, होइन, आर्मीलाई देख्छ।
तर आफ्नै डक्टरहरूकै केही हुँदैन।
अब अहिले शिक्षकलाई बनाउने भनेको थिएँ, होइन, तर चिकित्सक स्वास्थ्यकर्मीलाई तपाईँ अस्पताल त दूर कुरो हो, एउटा कोष आजसम्म दिँदैन। आज तपाईँ यहीँ हामी भरतपुरमा बस्दाखेरि भरतपुरको निजी मेडिकल कलेजहरूमा, निजी अस्पतालमा बिरामी हुँदाखेरि त्यहाँको चिकित्सकले त्यहीँ पैसा तिर्नुपर्ने विडम्बना छ, जबकि उहाँहरू फलानुलाई यति पर्सेन्ट छुट, फलानुलाई यति पर्सेन्ट छुट भनेपछि सामाजिक असुरक्षाको योभन्दा चाहिँ ठुलो कुरा के छ, होइन?
विकराल विडम्बना हो।
अब तपाईँ हेर्नुहोस्, कोही सहसचिव भनेको नेपाल स्वास्थ्यको 11औँ तहको हो। आजको रेटमा तपाईँले भरतपुर अस्पतालमा 10 जनाभन्दा बेसी 11औँ तहको डाक्टर साहबहरू हुनुहुन्छ। यहाँ कतिवटा कार्यालय प्रमुख सहसचिव स्तरको हुनुहुन्छ, उहाँहरूलाई गाडी दिन्छ, तेल दिन्छ,
अरू निजामती अथवा अरू हो।
निजामतीको, होइन? हाम्रो के छ? नेपाल सरकारले गाडी त दिँदैन छोडिदिनुहोस्, त्यो गाडीमा हाल्ने तेल त दिन सक्छ नि त। उसले गाडी दिन सक्दैन भने कम लोनमा, कम पर्सेन्टेजको लोनमा ल किन भन्न सक्छ नि त। अब त्योभन्दा अझ मैले आर्थिकमा तपाईँले जोड्नै पर्यो। आज हामीले काम गरेको, मेहनत गरेको कसैले देख्दैन। हामीले 9देखि 5 बाहेक काम गरेर कमाएको पैसामा 39% कर यो राज्यले हामीसँग उठाउँछ। अनि के भन्छ भने तिमीहरूले गर्दा स्वास्थ्य सेवा महँगो। तपाईँ भनेपछि योभन्दा आर्थिक असुरक्षा के छ, होइन? र हामीले प्रोफेसनल्ली हामीले पटक पटक राज्यलाई भनेको छौँ कि तपाईँ हामीलाई 18-20% कति हो स्ल्याब बनाइदिनुहोस् जति कमाए पनि, अर तपाईँ एउटा साधारण कर्मचारीको अथवा साधारण आम्दानी गर्नेको करको लिमिटेसन्स र ट्याक्स र को सिलिङ र एउटा प्रोफेसनलको ट्याक्सको सिलिङ बराबर बनाइदिनुहुन्छ भने कहाँबाट न्याय भयो?
जस्तो डक्टरहरूको त के छ भने आम जनमानसमा डक्टरले धेरै पैसा कमाउँछ, गाडी हुन्छ, घर हुन्छ, यस्तो पनि छ नि त। त्यो बाहिरी र भित्रको के छ त्यो?
अनि त्यो होइन, म त भने नि त्यो त सर्वेक्षण गर्नुहोस् के, यो 2%लाई तपाईँले 100% बनाउन मिलेन नि हो। र फेरि के मैले भने त्यो जो 2% पनि छन् होइन, त्यो 39% त राज्यलाई कर बुझाएको छ। अनि नागरिकले, आम जनमानसले के भन्छ भने डाक्टरले लुट्यो
डक्टरको पर्सनल लाइफ पनि हुँदो रहेछ तपाईँको, चाडबाड, इष्टमित्र।
होइन। पर्सनल लाइफ कसरी हुन्छ? तपाईँले 9देखि 5 सरकारी अस्पतालमा गर्नुहोस् हो, अब 5देखि भोलिपल्ट 9मा तपाईँले काम गर्नु भएन भने पाउनुहुन्न होइन। भनिसकेपछि अब तपाईँले आउनुभयो भौतिक सुरक्षा। भौतिक सुरक्षा अब अहिलेको आजको जेनजी आन्दोलन पछिको यो प्रत्येक आन्दोलनपछि स्वास्थ्यमा एउटा थ्रेट आउँदछ। जस्तो तपाईँले 46-47 पछिको त म धेरै सम्झिनँ, तर एक दुईवटा घटनाहरू भौतिक घटनाहरू थिए। 62-63 पछि, यो 54-55 पछि 62-63सम्म चन्दा आतङ्क थियो। 62-63 पछि फिजिकल एसल्ट एकदमै बढ्यो, अस्पताल तोडफोड हुने, जल्ने, डक्टरलाई ढुङ्गामुढा गर्ने होइन।
अस्पताल डक्टरलाई ढुङ्गामुढा गर्ने, निकाल भने उनीहरूको चरित्र हत्या गर्ने,
अब तपाईँ यो जेनजी आन्दोलनपछि अहिले हेर्नुहुन्छ भने डिजिटल अथवा
डिजिटल एट्याक के भन्छ,
एकदमै बढेको छ।
कसैको चरित्र हत्या गर्न पर्ने अहिले कुनै केही गर्नु पर्ने।
युट्युबले चरित्र मात्रै होइन, तपाईँको युट्युब लिएर हिँड्ने, देखाउने, ए डाक्टरले यसो गर्यो भन्ने, उसो गर्यो भन्ने होइन। तपाईँ हिजो छाडी अस्ति मात्रै लास इमर्जेन्सीमा राख्न मिल्दैन, मोर्चरीमा लास ऊ भयो भनेर हुल आएर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टसँग झगडा गरे। त्यो पुरै अहिले युट्युबभरि भाइरल। उहाँ ज्यान जोगाउन भाग्नु पर्यो।
यो कम्युनिकेसन ग्याप यति मात्र होइन, डक्टरले उपचार मात्रै गरेर हुँदो रहेछ। जस्तै बिरामीको परिवार, बिरामीलाई चाहिँ काउन्सिलिङ गर्ने, बोलीचाली शैली राम्रो हुने पनि भन्छन् कि त्यो छैन भन्छन् हरेक स्वास्थ्य कर्मीमा।
ए हजुर, तपाईँले होइन, सुन्नुहोस् न, सुन्नुहोस्।
के हो यो चाहिँ खास चाहिँ?
हामी यो देशलाई हामीले बुझ्ने भने खेतीपाती होइन। तपाईँको गोरुलाई तपाईँले चुटी चुटी एक बिघा खेत उ गर्नु भने उसले त्यो एक बिघा जोत्छ कि। त्यो गोरुले 10 बिघा खेत जोतिराख्दाखेरि त्यो गोरुबाट तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ? अहिलेको नेपालको सरकारी संयन्त्रको स्वास्थ्यको स्थिति त्यही हो। दरबन्दी नबढाउने, बिरामी स्वास्थ्य बिमा र विभिन्न नामले बढाबढाइ गर्ने, अनि समय दिएन भन्ने, राम्रो बोलेन भन्ने, अनि अब तपाईँ
दक्ष जनशक्ति पनि हरेक क्षेत्रमा छैन है तपाईँहरूको डिपार्टमेन्ट विभागमा, त्यो कारणले नै हो।
जनशक्ति तपाईँको 48देखि बढेकै छैन होइन। अनि तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ भने उहाँहरूले आएर हामीलाई जति थर्काइदिए पनि हामी चाहिँ हाँसिराख्नु पर्ने। अहिले त झन् यो बढेको छ
झन् बढेको छ जेनजी आन्दोलनपछि झन् बढे जस्तो अनुभव भएको छ।
होइन, यो झन् बढेको छ। र राज्य के भने त्यसलाई पनि प्रोत्साहन गरेको छ। तपाईँ अस्ति जनकपुरमा भिडको उसले चाहिँ दुईवटा डाक्टर निलम्बन गर्ने भन्ने हिजो सांसदमा बोल्नु भएको छ। अब चिकित्सकको लापरवाही सांसदहरूले भन्ने हो, मैले एउटा उदाहरण दिएको। भनेपछि त्यसले अनि के जनमानस झन् उग्र हुँदैन? उहाँहरूलाई भोट चाहियो भनेर तपाईँको गाउँठाउँमा रात दिन नभनेर सेवा गरेर गर्न मिल्छ?
सेन्टिमेन्ट क्याच गर्न होला सांसदहरूले है,
अनि त्यो गर्न पाइयो? उहाँको पेसागत आचरणले गर्न पाइयो? अनि कोही जिम्मेवार राज्यको जिम्मेवार तलब खाएको उसले हामीलाई गाली गरेर भाइरल हुन पाइयो? उहाँको पदीय दायित्वले त्यो दिन्छ, सबैको चाहिँ थुपार्ने। अनि भौतिक ऊ त बढ्दैन, झन् बढ्दैन भने
द्वन्द्व झन् बढ्ने भयो। यसलाई त काउन्सिलिङ सचेतनाकै जरुरी छ है।
होइन। अनि तपाईँले के भने डाक्टरले मात्रै कम्युनिकेसन गरेन, तपाईँ 10 कतिजनाले गर्ने त? यहाँ समस्या के छ भने
जस्तो यस्तो पनि छ कि मान्छे मर्छ, बिरामी मर्छ, अनि मान्छेलाई पीडा त त्यत्तिकै हुन्छ, मरेको मान्छेको परिवारलाई चाहिँ पीडा चाहिँ धेरै हुन्छ।
ए हजुर त्यस
अनि मान्छेले रिसको आवेगमा गर्छ, रिस उठ्या मान्छेले बेद पर्दैन भन्छ नि, त्यसको आवेशमा तपाईँहरू पर्नुभएको हो कि?
ए हजुर रिसे होइन, रिस हो, रिसको आवेगमा सबै गर्न पाइने भए अब सबै मुद्दा हार्नेले न्यायाधीश पिट्नु पर्यो, सबै एक्जाम फेल हुनेले मास्टर पिटेर हिँड्नु पर्यो,
त्यस्तै त भइरहेछ अलिअलि।
होइन होइन, त्यो हो त समाज हो।
भनेपछि अराजकतातिर गएको छ।
अनि तपाईँले के हो भने फेरि तपाईँ अस्पतालमै जन्मिने हो, अस्पतालमै मर्ने हो अबको युग भनेपछि के अस्पताल बाहेक होइन, अस्पताल बाहेक अन्य भएको मृत्यु चाहिँ कसको लापरवाही भनेपछि त अब बाउ मऱ्यो भने छोरा पिट्नु पर्यो, बुहारी पिट्नु पर्यो, होइन?
अस्पताल त घरभन्दा प्यारो हुने भयो। जस्तो यत्रो समस्या आउँदाखेरि
हामी यो भाष्य जुन छ नि आवेगमा आएर होइन, तपाईँले गलत समाचार लेख्यो भने मैले तपाईँलाई आएर पिट्ने होइन नि, मैले तपाईँको गभर्निङ काउन्सिल छ, प्रेस काउन्सिल छ, मैले त्यहाँ गएर उजुरी गर्ने होला, या स्थानीय प्रशासन होला, प्रहरी प्रशासन होला, होइन होइन भनेको यो त होइन।
त्यसको निकाय हुन्छ भने समाधानको उपाय यसलाई चाहिँ गर्ने त्यही मोनिटरिङ निकायलाई भन्नु पर्यो।
हामी के भने यो होइन, हामी पहिले सबैभन्दा पहिले के भने यो गलत भाष्य होइन, आवेगमा आएर ए भाइ तपाईँको मान्छे मर्ने नै अस्पतालमा हो र हामी 100% यदि हामी 100% मृत्युको रक्षक हुन्थ्यौँ भने, मृत्यु कवच हुन्थ्यौँ भने हाम्रा घर परिवारको कोही मर्दैन थिए। मेरो त जिजुबाउ हजुरबाउ सबै रहन्थ्यो होला नि त, होइन?
होइन, डक्टरै रोग लाएर बितेको हामीले कति सुनेको छौँ, हार्ट एट्याक भएर गरेको सुनेको छौँ, क्यान्सर लाएर डक्टरै होइन अकालमा मऱ्यो होइन।
हो, होइन, एक्ज्याक्टली भनेको के भने यो गलत भाष्य हो कि आवेगमा आएर भनेर पाइँदैन हजुर। आवेगमा आएर कसैको छोराछोरीलाई पिट्न पाइन्छ
त्यो त प्रशासन तपाईँहरूको कम्युनिकेसन ग्यापै काउन्सिलिङै होला।
होइन? यो हेर्नुहोस्, यो कसैको कमजोरी होइन, यो राज्यले, प्रत्येक राज्यले, राजनीतिक दलहरूले यो प्रोत्साहित गरेका हुन्। यसमा मलजल गर्ने प्रशासन, मलजल गर्ने सञ्चार माध्यम, मलजल गर्ने होइन?
तपाईँहरू चाहिँ इगो पनि होला, डक्टरले धेरै होइन धेरै अर्निङ हुन्छ, कमाउँछ, जे पायो त्यही गर्छ भने इगो।
ए हजुर, होइन, त्यो इगो त सबैभन्दा त्यो इगो राख्ने हो भने त हामीले त व्यापारीसँग राख्नुपर्ने होला नि त, होइन र? हो, कमाउँछ भनेर होइन।
डक्टर त भगवान् पनि भन्छ नि त,
कोही भगवान् छैन हजुर, कहाँबाट भगवान्?
है त्यो भन्ने चलन छ नि।
होइन, होइन, यो हेर्नुहोस्, यो सबै के भने नि गलत भाष्य किन बनाइएको छ भन्दा सबैभन्दा निर्दोष यिनीहरू हुन्, यिनीहरूलाई ठटाउन पाए पुग्छ, यिनीहरू कम छन्, यिनीहरूको सङ्ख्या कम छ, होइन? यिनीहरूलाई सपोर्ट गर्यो भने भोट घट्छ, हो सिधा।
सबै राजनीतिमा गएर मिसियो।
होइन, तपाईँलाई म भन्छु कि कसैले हाम्रो फेभरमा बोल्दाखेरि कसरी गरिन्छ भने अस्ति एउटा भेरी अस्पतालमा एउटा घटना भएको थियो, त्यहाँ एकजना सांसदज्यू पुग्नु भएको थियो, उहाँले मासलाई के भन्नु भने होइन उहाँहरूको पनि गल्ती गऱ्यो भने हेर्ने निकाय छ, काउन्सिल छ, के छ ऊ छ, होइन, त्यहाँ उजुरी छौँ, यो अस्पतालमा नगरौँ भनेपछि उहाँलाई नै लगटे। किनभने त्यो मासकोले लाई के एक्सपेक्टेसन थियो भने त्यो माननीयज्यूले होइन डाक्टरले गल्ती गरेर तपाईँहरू कारवाही नगरेर तपाईँहरूलाई थुत्छु यहाँबाट भन्नुहोस् भन्ने थियो, होइन? मैले एउटा भनेको नि यो पर्सेप्सन कसले बनाएको हो,
यो उदाहरण यो त
होइन? अनि यदि आवेगमा पिट्ने भए अमेरिकामा पनि त पिट्थ्यो होला, इङ्ल्यान्डमा पनि त पिट्थ्यो होला, हो।
भनेपछि कानुनी कमजोर भयो,
यसको होइन, यसको दुइटै हो के, कानुन कमजोर के हो भने होइन, कानुन कमजोर के हो भने कानुन कमजोर बनाइएको अहिले भयो के कानुनमा, होइन?
व्यवहार पनि ऊ भयो।
तर जो मान्छे त्यो कानुन कार्यान्वयन गर्नुहुन्छ उहाँलाई के भने भिडसँग डर छ, हामीसँग डर छैन। र उहाँलाई तपाईँले भने जस्तो उहाँलाई डाह के छ भने उहाँ जत्तिकै एउटै क्लासका अलिक मेहनत गर्ने डाक्टर भए म भइन पाइनँ भन्ने होला,
डक्टरको अर्को चुनौती छ नि, लाखौँ करोडौँ लाएर पढिरहनु भएको हुन्छ, मिहिनेत गरिरहनु भएको हुन्छ।
होइन? लाखौँ करोडौँ होइन, तपाईँ भन्नु 5.5 वर्ष रात दिन भनेर पढ्ने ऊ छ, एकछिन पैसा छोड्नुहोस्। तपाईँ जुन बेलामा होइन, तपाईँ जुन बेला अरू व्यवसायको साथीभाइहरू अथवा अरू समाजको साथीभाइहरू सुत्नु भएको थियो, हामी त पढ्दै थियौँ।
डेडिकेसन चाहियो नि हो, सुतिरहेको बेलामा
तपाईँ जुन बेला कोभिड भनेर घरभित्र लुक्नु भएको थियो, हामी त तपाईँहरूको सेवा दिँदै हुन्थ्यौँ, हो।
सेवा दिँदै हुन्छ।
र तपाईँलाई त्यतिखेर त एकदमै राम्रो भएको थियो, तपाईँ तुरुन्तै बिर्सिनुहुन्छ त्यो कुरो। अनि त्यो बिर्सेकोलाई जबसम्म कानुनको दायरामा ल्याइँदैन हुँदैन, होइन? अनि भनेपछि भौतिक सुरक्षा त तपाईँको झन् बढ्दै जाने हो। किन मलाई पुलिससँग डर भयो भने न पुलिस भएको छ अर्थ रहन्छ, पुलिस भएकोसँग डर नभए त अर्थ रहँदैन। हामीले देख्यौँ त।
होइन? हो, तपाईँलाई सर्पसँग डर लाग्छ भने सर्पै चाहिँदैन कि, डोरी भए पनि पुग्छ, होइन? डोरीलाई भए पनि पुग्छ नि त। भनेपछि त्यो डर हामीले किनलाई हटाइदियौँ र के भाष्य बनायौँ भने आवेगमा पिण्ड पाइन्छ।
पहिलाको ट्रेन यसो गऱ्यो भने पाउँछ, अनि फेरि अस्पताल
होइन? दोस्रो के भने होइन, यो गर्यो भने दिनुपर्छ,
अन्त्यमा गएर बार्गेनिङ हुन्छ नि त, होइन?
होइन? हो। अनि हामीले लासको मूल्य गर्नलाई पढेको, लासको मूल्य गर्नलाई अस्पताल चलाएको, होइन? अनि सबै सधैँ के भने राज्यले नसकेकोलाई चाहिँ हामीले गरिदिनु पर्ने जस्तो हो। अस्ति कटारी अस्पतालकै तपाईँले लिनुहोस्, त्यो चिस्याउने मेसिन त मेसुले त बनाउने होइन, हो, प्राविधिकले बनाउने हो। 100% बन्छ भन्ने छ, होइन?
प्राविधिकले नेपालमा छ कि छैन अथवा अभाइलेबल छ?
100% बन्छ भन्ने छ। अहिले मेरो गाडी बिग्रियो भने आजको आज अहिलेको अहिले बन्छ, होइन? नबन्न सक्छ। भनेपछि त्यसको आवेग त्यहाँको मेसुले डक्टरले भोग्नुपर्ने हो त, होइन?
मेसुलाई, डक्टरलाई, प्रशासनलाई।
हामीले त्यही भएर यो गलत भाष्य, मृत्यु हुनै हुँदैन भने अस्पताल जानै भएन, त्यो भन्न सक्नु पऱ्यो नि त, होइन? अब त्यसपछि तपाईँको मैले भौतिक भने, अब सबैभन्दा त्यसपछि अहिले राजनीतिक र नीतिगत हो।
हजुर, होला न।
नीतिगत सुरक्षा छँदै छैन, कानुनी सुरक्षा हामीलाई छँदै छैन। हामीले अन्जानमा नजानिकन कसैले कुनै त्रुटि भयो भने हामीलाई मेडिकल काउन्सिलले पनि कारवाही गरेको छ, अदालतले करोडौँ मागेको छ,
त्यो अब के भन्छ
प्रहरी प्रशासनले पनि त्यही भनेको छ, भिडले पनि त्यही भनेको छ, होइन?
बिरामीको
दलले पनि त्यही भनेको छ। भनेपछि यो नीतिगत र कानुनी सुरक्षा छैन, होइन? हामीलाई केही भौतिक कारवाही भयो, केही भयो र भन्यो एक दिन जेल पनि राख्न नमिल्ने, हामीले केही तलमाथि गर्यो भने सिधै जेल जानुपर्ने। तपाईँलाई म यहीँ एउटा सिएमएसको ट्रान्सप्लान्ट सर्जरीको किस्सामा पुर्याएँ। त्यो नाता प्रमाणित त डाक्टरले गर्ने होइन, नाता प्रमाणित गर्ने त स्थानीय तहले होला, जिल्ला प्रशासनले होला, अरूले होला।
निकाय
अब किडनी किनबेच हो भनेर फौजदारी मुद्दा चाहिँ
लगायो,
अस्पताललाई, चिकित्सकलाई लगाइयो, जसको काम के हो भन्दाखेरि
त्यो मतियार भएर भन्ने हो कि
बिरामीलाई उपचार गर्ने, होइन? अब मतियार भएर भने त त्यसमा त ट्रान्सप्लान्टै रोक्नु पर्यो, होइन?
अनि स्टेक होल्डर त भयो नि, त्यो भेरिफाई गर्दा हेर्नु पऱ्यो,
स्टेक होल्डर हुँदै भएन। त्यो भेरिफाई भएपछि न हाम्रोमा आउने हो। हाम्रो काम भेरिफाई गर्ने होइन नि, हाम्रो काम तपाईँको टेस्टहरू ठिक छ कि छैन भन्ने होला नि त, होइन?
डकुमेन्टेसन पनि हेर्न पऱ्यो भन्ने कुरा होला,
डकुमेन्टेसन हेर्नु पऱ्यो त। डकुमेन्टेसन त एउटा सरकारी कार्यालयले प्रमाणित गरेको डकुमेन्टेसन यो गलत हो भन्ने चाहिँ चिकित्सकलाई कहाँबाट अधिकार छ? कुन कानुनले त्यो अधिकार दिएछ?
पुरा भयो कि भएन भन्ने कुरा।
होइन, पुरा भयो कि भएन त्यो जे डकुमेन्ट आयो, होइन, तपाईँलाई ले तपाईँको गाउँपालिका वडाबाट फलानाको छोरा भनेर अथवा फलानाको छोरी भनेर सही छाप गरेर ल्याएर त्यसमा सिडिओ कार्यालयले प्रमाणित गरेर उहाँहरू बसेको समितिले हो भनेपछि डाक्टरले त छोरा होइनस् भन्न सक्यो,
भनेपछि जसले कानुन बनाउँछ उनै भक्षक, रक्षक नै भक्षक भयो
होइन? हो, मैले भनेको के भने कानुनी ऊ पनि हामी एक त कानुन कम बुझ्छौँ, होइन?
काममा मात्रै।
दोस्रो कानुनमा यसरी गरिन्छ कि त्यसले पनि हामीलाई पीडा छ, हो। र सबैभन्दा अहिले यो सबैको ऊ भनेको हामीलाई मानसिक सुरक्षा छैन हो।
सबैको चारोमा डक्टरहरू चिकित्सकहरू पर्नु भएको छ।
त्यही भएर अब मैले भने नि हाम्रो अन्तिम ऊ असुरक्षा भने मानसिक असुरक्षा। तपाईँ हेर्नुहोस् यो सबैको त के छ भन्दाखेरि
मानसिक पनि हुन्छ डक्टरहरूको असुरक्षा
असुरक्षा हुँदैन अहिले, है।
भन्नाले टेन्सन तनाव बढी हुने भन्ने भयो।
तनाव मात्रै होइन, तपाईँ हेर्नुहोस् डिभोर्स रेट हाई छ, सुसाइड रेट हाई छ, स्ट्रेसमा सधैँ छ, हतार सधैँ छ, हो
अनि फेरि तपाईँको पर्सनल त्यो ठ्याक्कै यो टाइम भन्ने टाइमिङ फिक्स छैन नि तपाईँहरूको।
होइन? अनि होइन अनि होइन, टाइम फिक्स नगरेको हो नि सर, टाइम फिक्स हुँदैन। तपाईँ अहिले होइन, तपाईँ होइन, तपाईँ चाहिँ 60 घन्टा ड्युटी राख्ने, 70 घन्टा ड्युटी राख्ने राज्यले त्यसलाई कन्ट्रोल गर्न सक्दैन।
टाइम फिक्स गर्ने त्यही डक्टर ठाउँमा त्यही लेभलको डक्टर एक्सचेन्ज टाइम होइन, तपाईँको ड्युटी एक्सचेन्ज गर्न नि सकियो नि।
एकैछिन भन्नुहोस् हो, हामी प्रोडक्सन गर्छौँ वर्षको 2500 डाक्टर, दरबन्दी अस्थायी करार विकास समिति भनेर खोल्छौँ कति 200। हामी प्रड्युस गर्छौँ 5000 प्लस नर्स, होइन? अनि हामी पुरै देशमा खोल्छौँ कति 1000 नर्स, होइन? अनि हाम्रो नेताहरू के भन्दै हुनुहुन्छ, होइन फ्याक्ट्री हो, नर्स बढाउने फ्याक्ट्री खोल्नुपर्छ, त्यही होइन? त्यो त फ्याक्ट्रीबाट प्रोडक्सन बढाउनुपर्छ, बिक्री हुन्छ भनेको जस्तो हो नि त।
विदेश पठाउने, विदेश धेरै जसो नर्सहरू त विदेश जाने चलन छ नि त।
हो, होइन, डाक्टर पढाउनुपर्छ, फ्याक्ट्री हो। हाम्रो न्यारेसन त्यही होइन हाम्रो। अनि नेताजीहरू होइन नपढेका पठाउनु भन्दा यी पढेका पठाले धेरै पैसा कमाउँछन्, धेरै ट्याक्स गर्छ भनिसकेपछि अल्टिमेटली के भने हामी सिस्टमको फेलियरको प्रतिबिम्ब हामी भएको छौँ कि। तपाईँ अस्पतालमा धेरै भिड बस्नु पर्यो, होइन? डाक्टरलाई ठटाउ, स्वास्थ्यकर्मीलाई ठटाउ, नर्ससँग झगडा गर, हो। अस्ति धुलीखेल अस्पतालको एउटा भिडियो हेरेको थिएँ। अब बिमाको सिस्टम काम गरेन त, त्यो त स्वास्थ्य बिमाको समस्या हो।
उनीहरूको सफ्टवेयरले एप्सले काम
देशव्यापी छ यो फेरि, तपाईँ देशव्यापी होइन, उहाँहरू सफ्टवेयर डेभलप गर्नुहुन्न, अपग्रेड गर्नुहुन्न, सफ्टवेयर क्र्यास हुन्छ, सफ्टवेयर क्र्यास हुन्छ, होइन? अब धुलीखेलमा बढ्दैछ।
यो सबैको कारक तत्त्व चाहिँ सीमित स्रोत साधन,
सीमित स्रोत साधन, सीमित स्रोत साधन, जनशक्ति व्यवस्थापन कमजोर जुन भन्नुहुन्छ नि, राज्यको दरिद्रता हो कि यो। सीमित स्रोत साधन छैन। तपाईँ स्वास्थ्यबाट मात्रै उठाएको पैसा स्वास्थ्यलाई दिनु हो भने पुग्छ, तर स्वास्थ्यमा तपाईँ केलाई दिनुहुन्छ? भवनलाई दिनुहुन्छ, उपकरणलाई दिनुहुन्छ, जनशक्तिलाई दिनुहुन्न। स्वास्थ्यलाई तपाईँ कति खर्च गर्नुहुन्छ? 3% खर्च गर्नुहुन्छ। विश्व स्वास्थ्य सङ्गठनले त्यसै 10% त भने होइन होला नि त, लजिक होला नि त, त्यसको स्टडी होला हो, तर त्यो दिनुहुन्न, होइन? त्यही भएर हामी पहिले सोचको दरिद्रताबाट निस्किनु पऱ्यो कि। स्वास्थ्य यो हुन हामी सोचको दरिद्रता हो। हामीले स्वास्थ्य शिक्षा भनेको राज्यले लगानी गर्नुपर्ने क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा राज्यको लगानी किन कम हो भन्ने हामी बहसै गर्दैनौँ। हामीलाई 5000 क्यान्सर लाएर बाँड्यो, ओहो दियो भन्ने छ। हामी त्यसमा प्रचारमुखीमा हामी चाहिँ एक्सेप्ट गरेर बसेका छौँ।
होइन, सरकारले त धेरै खाले रोगहरू हुन्छ नि, त्यस्तोमा पनि अलिकति सब्सिडी के भन्छ सहुलियत पनि दिने त्यो छ।
छैन हजुर, पहिले 1 लाख दिने भन्ने थियो, अहिले बिमामा ल्याएर राखेको छ, दुःख पाएको छन्। राज्यले विपन्न नछोडाइकन सबैले 1 लाख बाँड्दाखेरि हामी ओहो भनेको छौँ, होइन?
रोग कम गर्नुभन्दा न्यूनीकरण
रोग कम गर्ने त सोचै छैन। मैले भनेको हो, तपाईँले जुन भन्नुहुन्छ नि सीमित स्रोत साधन ऊ भन्ने, यो केही होइन।
सबै छ,
सबैभन्दा सीमित सोच हो, दरिद्र सोच हो के।
सीमित सोच,
हाम्रो नेपाल सरकारको अर्थ मन्त्रालय चलाउने साथीभाइहरूको स्वास्थ्य बिमा तपाईँको 30 अरब, 32 अरब, 33 अरब छ, 10 अरब तपाईँ पैसा दिनुहुन्छ। स्वास्थ्यबाट मात्रै उठ्ने करको म अहिलेको वर्तमान अर्थमन्त्रीज्यूसँग टेबलमा फ्याक्ट्स राखेर कुरा गर्न सक्छु।
डक्टरहरू पनि कर तिर्नेमा धेरै अगाडि छन् है,
कर तिर्नेमा धेरै अगाडि छन्। त्यो मैले त्यो व्यक्तिगत कर भनेको होइन, तपाईँ जस्तो सुर्तीजन्य पदार्थबाट तपाईँ कति कर उठाउनुहुन्छ, सुगर ट्याक्स कति उठाउनुहुन्छ, त्यो स्वास्थ्यमा खर्च गर्नुहोस् न। यसपालि उहाँ 15 गते पढ्दै हुनुहुन्छ होइन, ल स्वास्थ्यको जनशक्ति लगानी वर्ष भनेर घोषणा गर्नुहोस् न हो। अनि तपाईँ विशिष्ट सेवा विशिष्ट, व्यवहार निकृष्ट।
अब बजेट भाषण आउँदैछ
होइन, सेवा निकृष्ट हो। तपाईँले स्वास्थ्यलाई यदि विशिष्ट भनिरहेको हो भने स्वास्थ्यमा काम गर्नेको तलब र अन्य सेवामा काम गरेको तलबमा फरक हुनुपर्ने होइन छ।
तपाईँहरूको कम छ अहिले पनि,
उस्तै हो, अझ कम होला, उस्तै हो, अझ कम होला होइन। मैले भने सबैभन्दा सोचको दरिद्रता हो कि उहाँहरूले स्वास्थ्य होइन, पूर्वाग्रही होइन।
पूर्वाग्रही भयो
स्वास्थ्य कहिले पनि हेर्नुहोस्, घोषणापत्र बाहेक स्वास्थ्य प्रायोरिटीमै पर्दैन, शिक्षा प्रायोरिटीमै पर्दैन। कुनै पनि कुनैको पनि होइन, होइन चाहिने त्यो होइन, चाहिने त्यो होइन, त्यसमा कम खर्च गर्ने होइन, अनि आफ्ना कार्यकर्ताले जे गरे पनि ठिक गरे, यिनीहरू नै गलत हो भन्ने भाष्य सधैँ बनाउने।
कुनै देश समृद्ध बन्नलाई, राम्रो बन्न त स्वास्थ्य र शिक्षै छ।
म टाढा जान्न, यहीँ भरतपुर क्यान्सर अस्पतालमा जुन बेला म विशेषज्ञ भएर आएँ, 6 महिना 8 महिनाको वेटिङ लिस्ट थियो होइन। आज हामी 1 महिना 1.5 महिनाको वेटिङ लिस्ट भन्दा माथि जान दिँदैनौँ हो। अब त्यसलाई अझ घटाउन सकिन्छ होइन, त्यसलाई घटाउनलाई होइन, त्यसलाई घटाउनलाई राज्यले केही मुठी खोल्नु पर्यो नि होइन।
त्यो त यो त संवेदनशील भयो, मान्छेको जीवन मरणको कुरा भयो।
म आज 45 करोड उधारोमा सेवा दिन्छु, बिमा भने त अस्पतालले उधारोमा सेवा दिएको, तपाईँ पैसा पठाइदिँदाखेरि काटेर 20 करोड 22 करोड पठाइदिन्छ।
हो,
सरकारी संयन्त्रको कुरा गर्दैछु मैले, निजीसँग जोडेको छैन। अनि तपाईँले बिमा बेचेको नागरिकलाई के भनेर हो? म तपाईँलाई सेवा दिन्छु, फलानु फलानु ठाउँमा सेवा दिन्छु। आज मात्रै मैले हेरिरहेको थिएँ, निजीमा अब इमर्जेन्सी बाहेक बिमाले कभरेज नगर्ने पाइन्छ, 25,000 मात्रै नगर्ने पाइन्छ, पाइन्छ।
इमर्जेन्सी बाहेक
तपाईँले बिमा मलाई बेचेको त्यसरी हो भनेको के भने यो स्वास्थ्यमा हेर्ने सोचको दरिद्रता हो। यदि स्वास्थ्य साँच्चै नै नागरिकको स्वास्थ्यमा संवेदनशील भने यो यहाँ पाइँदैन वहाँ पाइँदैन होइन,
सबैतिर पाउनु पर्यो, स्वास्थ्य चौकी पनि हुनु पर्यो,
सबैतिर पाउनु पर्यो होइन। तपाईँलाई जोसँग मन लाग्छ बिमाबाट भेट्न पाउनु पर्यो होइन, जहाँ तपाईँलाई सजिलो छ त्यहाँ पाउनु पर्यो, त्यो होइन।
आफूलाई जहाँ एक्सेस नजिक छ त्यहाँ जानु पर्यो।
अनि तपाईँको गत वर्षको 30 अरब थियो भने यो वर्ष बजेटमा 40 अरब राख्नु पर्यो के,
प्रत्येक वर्ष अलिकति बढाउँदै लानु पर्यो, किन महँगीहरूको सबैको हिसाबले।
राख्नु पर्यो के होइन। अनि तपाईँले अब विपन्नको कार्यक्रम ल्याएर जोडिदिनु भएको छ, कुन कार्यक्रममा भने तपाईँको, अनि राज्य नै डबल स्ट्यान्डर्ड छ। तपाईँले लेख्नुभयो के भने सबैलाई बिमामा जोडिनेछ स्वास्थ्य बिमाकोमा, निजामती ऐनमा के ल्याउनु भने सामाजिक सुरक्षा कोषमा गएर चाहिँ सबै निजामती कर्मचारीलाई मैले भने नि। अनि अब बिमाबाट सुविधा नपाएको के भने डाक्टरले फरक व्यवहार गर्यो। डाक्टरलाई साँच्चै भन्छु सूर्यजी, त्यो लास्टमा आफ्नो छाप लगाइदिनुपर्छ कि अहिले बिमाको पेमेन्टलाई, त्यो छाप लाउँदा मात्रै बिरामी बिमाको हो कि पैसा तिरेको हो कि थाहा हुन्छ नि होइन। अब बिमाको बिरामीले किन दुःख पाउँछन् होइन, बिमाको बिरामीले किन दुःख पाउँछन् भन्दाखेरि तपाईँ अहिले पनि हेर्नुभयो भने नर्मलभन्दा अब बिमाको काउन्टरमा भिड धेरै हो।
अहिले फेरि कस्तो भने बिरामीहरू पनि के छ भने
हामीले बिमालाई के व्याख्या गर्थ्यौँ, 3500 रुपियाँ तिर 1 लाख रुपियाँ लिएर जाऊ।
त्यही छ, बिरामीहरू कस्तो भने आफू इमर्जेन्सी नपर्दा पनि सामान्य उसमा मैले बिमा गरेको छु, यसको परिपूर्ति गर भनेर भिड बढाउने चलन छ नि।
एक्ज्याक्टली। अनि त यो पहिलो त के बुझ्नु पर्यो भने हाम्रो यो बिमे होइन,
बिमा होइन,
बिमा भनेको भइपरि आएपछि मात्र प्रयोग हुने हो। हामीले यो बनाएको खास के हो भने स्वास्थ्य सुरक्षा कोष बनाएको, बिरामी हुँदाखेरि एउटा कोष छ सुरक्षा जस्तो होस् भनेर, तर त्यो भएन। यहाँ त केही नै नभइकन होइन, कोही बिरामीले निजीमा आएर भेट्यो, कोही
केही भएन भने पनि मान्छे होल बडी चेकअप गरेर त्यो पैसा
चिकित्सकलाई अब उहाँले चाहिने टेस्ट लेख्नुभयो भने त्यसपछि ऊ बिमामा गयो होइन, बिमामा गऱ्यो, ठिक छ। अब तपाईँले भने जस्तो आयो डाक्टर एमआरआई लेखिदिने, ए तपाईँले किन चाहियो एमआरआई, ए लेख्दैन लेख्दा के बिमा छ होइन, ए पर्दैन के चाहिँदैन, लेख्ने कि नलेख्ने ठट्टाउ होइन। अनि राज्य के गर्छ भने नियन्त्रणमा, कि राज्यले भन्नु पर्यो बिमा हामी चलाउन सक्दैनौँ, होइन भने कि भन्नु पर्यो ल होइन 10 अरब हो, त्योभन्दा 1 रुपियाँ दिन्न उहाँहरू भन्नुहुन्छ भने कुन कुन अस्पतालले कति खर्च गर्ने पहिले भनिदिनु पर्यो कि।
दोहोरो चेपुवा पर्नु, बिरामीको चेपुवा र राज्यको चेपुवा।
तपाईँ यहाँ बिरामीलाई यो तपाईँको बिमामा यो औषधि पाइँदैन भन्यो भने त्यो फार्मेसीमा बसेको भाइ बहिनी डाक्टर ऊ फार्मेसिस्ट साथीभाइ जो हुनुहुन्छ, दाजुभाइहरू जो हुनुहुन्छ होइन, उहाँहरूले त्यो औषधि नपाएको गाली खानुहुन्छ, त्यतिले पुग्दैन। कार्यालय प्रमुखले त्यो औषधि नल्याएको गाली खानुहुन्छ होइन। अब तपाईँलाई त्यो औषधि ल्याएर दिउँ, बिमाले भुक्तानी दिँदैन भनिसकेपछि यो सबै कहाँ अनि भन्दाखेरि फेरि आएर कसलाई थुपार्थ्यो डाक्टरले, अस्पतालले।
चुरो कुरो के छ भने तपाईँको बिमाको पेमेन्ट भएको छैन। मैले एउटा सिम्पल एउटा प्र्याक्टिकल इक्जाम्पल भनिरहेको छु कि होइन, यस्ता सयौँ कुरा छ।